आजको कार्य
आज राम्रो भयो नि।
एकदम राम्रो, इतिहासकै
भएको छ? हजुर हजुर,
कर्मचारीको तलब वृद्धि भयो होइन, बसेको 10 मिनटमा काम सकियो।
सकियो। कस्तो यो कर्मचारीको तह वृद्धि भन्नाले?
कर्मचारी साथीहरूको तलब वृद्धि हुन्छ नि 5 वर्षपछि चाहिँ।
मेरो अनुरोध के हो भन्नाले मेयर साहब, उपमेयरज्यू र प्रमुख अझ एक एकवटा ल्यायो भने चाहिँ छिटो छरितो हुँदो रहेछ, सबै पास हुँदो रहेछ भन्ने।
धरान उपमहानगरपालिका अन्तर्गत रहेका यहाँ कर्मचारीहरूको तलब वृद्धिको चाहिँ एउटा सिफारिस रहेछ। अब उहाँहरूले अब योभन्दा अगाडि नै तपाईँको तलब वृद्धिको चाहिँ प्रस्तावहरू आएको थियो। अब विभिन्न विविध कारणले गर्दाखेरि कार्यपालिका अगाडि बढ्नु वा सम्पन्न हुन नसकेकोले अब उहाँहरूको त्यो तलब वृद्धिको यो जुन प्रस्ताव थियो त्यो माथि छलफल हुन सकेको थिएन होइन। आज चाहिँ अब त्यो अरू अलि विवादित प्रस्तावहरूलाई नराखेर चाहिँ अब यो चाहिँ कर्मचारीहरूमा आउने समस्या भएकोले तपाईँको त्यो तलब वृद्धिको मात्रै प्रस्ताव आएको थियो होइन। त्यो प्रस्ताव चाहिँ तपाईँको कर्मचारीको गर्नै पर्ने हो, किनभने कर्मचारीहरू यत्रो वर्षसम्म अब केही उनीहरूले पनि आश्रय लिएको हुन्छ होइन, केही बरु कसरी हुन्छ उहाँहरू चाहिँ एकदम माझिएर उहाँहरू चाहिँ टिका टिप्पणीको चाहिँ आवश्यक उहाँमाथि व्यापक छलफल गरेर उहाँहरूले चाहिँ यो कामहरू अगाडि बढाउनुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज धरान उपमहानगरपालिकाको बजेट अड्किरहेको छ। कार्यपालिका बैठक के भयो? अध्यक्षज्यू, के भयो आजको कार्य?
आज राम्रो भयो नि।
एकदम राम्रो, इतिहासकै
भएको छ? हजुर हजुर,
कर्मचारीको तलब वृद्धि भयो होइन, बसेको 10 मिनटमा काम सकियो।
सकियो। कस्तो यो कर्मचारीको तह वृद्धि भन्नाले?
कर्मचारी साथीहरूको तलब वृद्धि हुन्छ नि 5 वर्षपछि चाहिँ एउटा एउटा तलब वृद्धि गर्ने चलन छ। त्यो तलब वृद्धिका सन्दर्भमा बिचमा केही पहिले पनि निर्णय चाहिँ भएका थिए। त्यो निर्णय उप मुद्दा मामला के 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 भएको थियो, अहिले अदालतले नै परमादेश दिएर चाहिँ पठाइसकेपछि कार्यपालिका बैठकले अनुमोदन गर्नुपर्ने भएका कारणले अनुमोदन भयो।
धरान 18 को अध्यक्षज्यू हुन्छ। हजुर नमस्कार।
नमस्कार।
धरानको कार्यपालिका बैठक सधैँ सधैँ यस्तै यस्तै हुन्छ त, के भयो भएको त अध्यक्ष?
होइन, यो त ऐतिहासिक हो, 10 मिनटमा सिद्धियो, एउटै एजेन्डा थियो।
10 मिनटमा
मेरो अनुरोध के हो भन्नाले मेयर साहब, उपमेयरज्यू र प्रमुख अझ एक एकवटा ल्यायो भने चाहिँ छिटो छरितो हुँदो रहेछ, सबै पास हुँदो रहेछ भन्ने।
है। Thank you. हस् मान्नुभयो। यो अहिले कर्मचारी सम्बन्धीको एउटा के छ र आज धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक ऐतिहासिक बस्यो, 10 मिनटमा सम्पन्न भयो र सुरु भएकोमा यो क्रममा धरान 5 का अध्यक्षज्यू मनप्रसाद लिम्बू पनि मसँग यतिखेर हुनुहुन्छ। अध्यक्ष नमस्कार।
नमस्कार।
होइन, आजको बैठक त कस्तो ऐतिहासिक पो भयो।
यो इतिहास चाहिँ कायम गर्ने खालको बैठक भयो आजको,
तपाईँ वडा अध्यक्ष भएपछिको पहिलो रेकर्ड होला नि यस्तो?
पहिलो पहिलो रेकर्ड।
कति ठ्याक्कै?
वडा अध्यक्ष होइन, म जन्मेदेखि पनि यो कुनै कार्यक्रमहरू यति छिटो सकेको चाहिँ थिएन होइन।
हजुर
आजको यो धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक चाहिँ साह्रै छिटो र मिठो, एकदम हँसिलो र खुसिलोको साथ पो फेरि सम्पन्न भयो त।
है, कसैले के विरोध पनि गर्नु परेन
कसैले विरोध पनि गर्नुपर्ने, ताली मात्रै बजाएको छ, बजाएको छ।
भनेपछि खास कुरो के रहेछ आजको?
आजको तपाईँको यो धरान उपमहानगरपालिका अन्तर्गत रहेका यहाँ कर्मचारीहरूको तलब वृद्धिको चाहिँ एउटा सिफारिस रहेछ। अब उहाँहरूले अब योभन्दा अगाडि नै तपाईँको तलब वृद्धिको चाहिँ प्रस्तावहरू आएको थियो। अब विभिन्न विविध कारणले गर्दाखेरि कार्यपालिका अगाडि बढ्नु वा सम्पन्न हुन नसकेकोले अब उहाँहरूको त्यो तलब वृद्धिको यो जुन प्रस्ताव थियो त्यो माथि छलफल हुन सकेको थिएन होइन। आज चाहिँ अब त्यो अरू अलि विवादित प्रस्तावहरूलाई नराखेर चाहिँ अब यो चाहिँ कर्मचारीहरूमा आउने समस्या भएकोले तपाईँको त्यो तलब वृद्धिको मात्रै प्रस्ताव आएको थियो होइन। त्यो प्रस्ताव चाहिँ तपाईँको कर्मचारीको गर्नै पर्ने हो, किनभने कर्मचारीहरू यत्रो वर्षसम्म अब केही उनीहरूले पनि आश्रय लिएको हुन्छ होइन, केही हुन्छ कि भनेर होइन। अब तपाईँको पद तलब वृद्धि हुनु भनेको त राम्रो हो। अब दुःख गरे अनुसार उनीहरू अनुशासित भएर त अहिलेसम्म यहाँ जागिर खाइरहेछन् होइन। अनुशासनहीन भएको भए अहिलेसम्म उनीहरू जागिर खाँदैन थिएन र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आज तलब वृद्धिको सिफारिस आएको हुनाले प्रस्ताव आएकोले लगभग 17 जनाको थियो, 17 जनाको थियो।
कतिजना कर्मचारी? 17 जना
तर एकदम राम्रो तरिकाले उहाँहरूको सिफारिसमाथि प्रस्ताव निर्णय भयो आज।
है। सबैले गडगडाट ताली बजाइयो।
एकदम गडगडाएर पनि ताली बजाइ।
यो अदालतबाट पनि पत्र आएको थियो,
अदालतमा पनि थियो।
भनेपछि तह वृद्धि हुनुपर्छ भन्ने सवालमै थियो।
तह वृद्धि एक तह वृद्धि गर्दा हुन्छ भन्ने चाहिँ तपाईँको अदालतको फैसला पनि आएको रहेछ। त्यो फैसला पेपर त हामीले हेऱ्यौँ न होइन। अब यहाँनिर चाहिँ तपाईँको तह वृद्धि गर्नेलाई एउटा कार्यदल योभन्दा अगाडि नै एउटा कार्यदल यो समिति गठन भएको थियो होइन। अब कार्यदलले लगायत यो धरान उपमहानगरपालिकाको तपाईँको वकिलले पनि त्यो चाहिँ अध्ययन गरेर यो चाहिँ गर्दाखेरि फरक पर्दैन भन्ने निर्णय उहाँले पनि प्रस्ताव दिएको हुनाले त्यो माथि पनि तह वृद्धि गरिएको छ।
हजुर, आजको बैठकमा अब हामीले भित्रको जुन बैठक कक्षाको चाहिँ खिच्न पाइनँ, मैले अलिक ढिलो आएँ। को को उपस्थित हुनुहुन्थ्यो?
हामी अब वडा अध्यक्षमा 15को अध्यक्ष हुनुहुन्न थियो होइन, अरू अब उहाँको वडा सदस्य हुनुहुन्थ्यो, प्रतिनिधि भन्ने पनि अब उहाँ त अब कार्यपालिकाको सदस्य नै हो, सिर्जना नेपाल होइन, उहाँ हुनुहुन्थ्यो।
प्रतिनिधि हुनुहुन्थ्यो।
नत्र भने चाहिँ अरू सबै हामी उपस्थित भएको थियो।
भनेपछि खासमा चाहिँ हजुर,
अनि तपाईँको 6 नम्बर र 14 नम्बरको पनि मैले देखिनँ।
ए
एकजना कार्यवाहक बहिनी आउनुभएको थियो, त्यो कुन वार्डबाट हो त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यसले गर्दा चाहिँ आज बहुमत नै भयो।
तर एउटा कुरा कस्तो हो भने अध्यक्षज्यू, पटक पटक धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बस्छ, केटाकेटी खेले जस्तो खेला चाहिँ भइरहेछ, एजेन्डामै प्रवेश हुँदैन। के पो भयो यो?
यो त्यो एजेन्डा नै अलिकति खेलान्चीपन जस्तो होला। अब त्यो भयो नि त, तपाईँको अब विभिन्न कुराहरू नत्र भने चाहिँ अब प्रस्तावहरू चाहिँ अलिकति धमिलो खालको प्रस्तावहरू आएको हुनाले तपाईँको त्यो प्रस्तावहरूमाथि पुरा छलफल नभइकन कुनै पनि निर्णय गर्नु नसकिने भएकोले तपाईँको यो खेलान्ची जस्तो देखिएको हो।
अब नत्र भने त हुँदो रहेछ त होइन, आज एकैछिनमा भयो।
तर यो खेलान्ची जस्तो बैठक मात्रै बसेर पनि हुँदैन। धरान उपमहानगरपालिका भनेको अब स्थानीय तहको पहिलो सरकार हो होइन। अब यहाँ चाहिँ सबै कुरोहरू चाहिँ यहाँ तपाईँको कार्यपालिकाले निर्णय गरेर मात्रै अगाडि बढ्ने एउटा यो मन्त्रालय हो नि त हाम्रो लागि त।
ओहो,
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब यहाँ जुन अब मेयर साहब, उपमेयर साहब हुनुहुन्छ, कार्यकारी अधिकृतज्यू हुनुहुन्छ, अब दलहरूको चाहिँ कार्यदलहरू हुनुहुन्छ, अर्थात् अब संसदीय दलका नेताहरू हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ होइन।
हजुर,
उहाँहरू बसेर यो जिस्काउरी बैठकहरू चाहिँ नराखिदिए हुन्थ्यो होइन। जिस्काउरी बैठकहरू जस्तो अब जस्तै यो केटाकेटीपन जस्तो भयो नि त होइन।
हो,
आउने अब बस्ने अब तपाईँको विभिन्न कुराहरू माथि मात्रै अब टिका टिप्पणी हुने, अब
एकले अर्कालाई आरोप लाउने
आरोप र प्रत्यारोप मात्रै लाउने, निर्णयको उसमा चाहिँ नपुग्ने होइन। त्यसले गर्दाखेरि निर्णयको सिमानामा पुग्ने खालको चाहिँ प्रस्तावहरू आउनु पर्यो। उहाँहरू अब शीर्ष व्यक्तिहरूसँग चाहिँ बसेर छलफल गरेर यो कार्य अगाडि बढाउनु पर्छ। उहाँले जसरी हुन्छ बढाउनै पर्छ। ढिलो भए किन ढिलो गर्ने त, वर्षकै ढिलो भए पनि गर्नै पर्ने, छिटो भए पनि गर्नै पर्ने भएपछि बरु कसरी हुन्छ उहाँहरू चाहिँ एकदम माझिएर उहाँहरू चाहिँ टिका टिप्पणीको चाहिँ आवश्यक उहाँमाथि व्यापक छलफल गरेर उहाँहरूले चाहिँ यो कामहरू अगाडि बढाउनुपर्छ।
यो त्यही त। अब असार मसान्तमा अथवा आर्थिक वर्षमा बजेट आउनु पर्ने, साउन र भदौ नै सकिने आँट्यो, अझै पनि बजेट आउने टुङ्गो छैन।
सकिन्न।
के छ अलिअलि सङ्केत छ आज?
होइन, यो बजेट त आउँछ नै, तर यो चाहिँ अलिकति के छ भन्दाखेरि अब एउटा यो कर्मचारी साथीहरू भयो होइन, अब उहाँहरूका अब हामीलाई भन्दा नि कर्मचारी साथीहरू अब कोही त टाढाटाढोको पनि त छन् नि यहाँनिर। अब तपाईँको महाकाली अञ्चल, सेती माता कर्णाली अञ्चलकाहरू पनि छन् होइन। उहाँहरूले चाहिँ आजभोलि नै अब त्यो तलबहरू थापेर तलबहरू पाएको भए उहाँहरूले घर परिवारमा पठाइदिन्थ्यो, उहाँहरूले किनमेल गर्थ्यो होइन।
घर खर्च गर्नुहुन्थ्यो
घर खर्चको लागि अब नेपालीको महान चाड बडा दसैँ आउँदैछ। अब बडा दसैँ भनेपछि त तपाईँको पूर्व तयारी नै हुन्छ होइन। अब दसैँमा खाने भनेपछि बेलैमा जो गरिन्छ होइन। अब त्यो जो गर्ने मान्छे भनेको यहाँ कर्मचारी जागिर खाइरहेछ। अब त्यो कर्मचारीले तलब थापे पो यहाँदेखि त हालिदिन्छ र उहाँ घरमा निकाल्छ र खान्छन् होइन। उनीहरूले पूर्व तयारी गर्छन्। यहाँ कर्मचारीले नै पाएको छैन भने घरको मान्छेलाई पनि गाह्रो हुन्छ नि त।
र कर्मचारीले काम गर्दाखेरिको एउटा जोस र जाँगर पनि हुन्छ नि त होइन?
त्यसले गर्दाखेरि जोर छ जाँगर आउँदैन। त्यसले गर्दाखेरि कर्मचारीहरूको घर परिवारलाई सुखी र राम्रो खुसी बनाउनुको लागि चाँडै नै तलब खुवाउनुपर्छ।
त्यसको लागि नि बजेट आउनु पर्यो,
बजेट आउनुपर्छ, बजेट पास हुनुपर्छ।
तर अध्यक्षज्यू, जस्तै अहिले यो देखिएको के छ भने धरान उपमहानगरमा बजेटको कुरा उठ्दाखेरि र यो बजेटको अहिले जुन खालको एउटा विवाद छ नि, लफडा देखिँदैछ नि, यसमा
हजुर।
माओवादी, कङ्ग्रेस, राप्रपा, मेयर उपमेयर एकातिर, एमाले एकातिर भइदियो। खासमा त्यसरी यो अवस्थामा आउनुपर्ने अवस्था चाहिँ के छ र बजेटमा त्यो खास के हो त कुरा?
अनि अब नेकपा एमाले आउनु पनि स्वाभाविकै हो, किनभने नेकपा एमाले त्यसरी एकातिर एकत्रिएर बस्नुको कारण चाहिँ धरानवासीको हितको लागि नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने
जस्तै
करहरू अब धेरै बढेको छ होइन। अब तपाईँको चाहिँ पहिला 1500 लाग्ने ठाउँमा अहिले 5000 3000 भएको छ, 3000 भएको ठाउँमा 7500 भएको छ, 5000 भएको ठाउँमा 10,000 15,000 यसरी करहरू वृद्धि भएको छ नि त। ती करहरू पोहोर पनि बढ्यो, यो साल पनि बढ्यो होइन, कर चाहिँ बढ्ने। अनि वडामा जाने बजेटहरू तपाईँको आन्तरिक स्रोतहरू घट्ने होइन, यता तपाईँको घाटा बजेटहरू बनाउने। घाटा बजेट बनाउनु पनि हुन्छ, तपाईँको घाटा बजेट आज यो साल मात्रै बनाइएको होइन, त्यो दिनदेखि यो दिनसम्म घाटा बजेट तपाईँको स्थानीय तहदेखि प्रदेश तपाईँको सङ्घसम्म पनि घाटा बजेटहरू बन्छ छ, त्यो कथाहरू छ होइन, इतिहास छ, नजिरहरू छ होइन।
छ छ
तर घाटा बजेट बनाउँदाखेरि साह्रै धेरै त्यो घाटा बजेट बनाउनु हुँदैन भन्ने नेकपा एमालेको हो होइन।
कुरा हो।
अब 1 अर्ब 60 करोड कि 65 करोड मात्रै अब ऋण समितिले प्रस्ताव पास गरेको, अर्थात् उयो राजस्व समितिले प्रस्ताव गरेकोमा 2 अर्ब 20 लाख 20 करोड आएको छ। त्यत्रो धेरै चाहिँ घाटा बजेट बनाउनु हुँदैन थियो भन्ने कुरो। बनाउनु त नबनाउने भन्ने होइन, बनाउने नै हो, तर अलिक कम बनाउने हो। अनि तपाईँको अब पोहोरदेखि यहाँ धरान उपमहानगरपालिकामा लागू भएको छ मेयर भिजन र उपमेयर भिजन भन्ने होइन।
हजुर,
मेयर भिजन र उपमेयर भिजनलाई मेयर उपमेयर भिजन भनेर नराखेर त्यो चाहिँ नगर गौरव योजना राखौँ न भन्ने कुरो पार्टी नेकपा एमालेको कुरो हो।
एमालेको
अनि अर्को कुरो, रातो किताबमा पास भएर जुन बजेट आउँछ त्यो चाहिँ मेयर साहबको चाहिँ ठाडो आदेशमा मात्रै त्यो सञ्चालन हुने होइन। मेयर साहबले यतिभन्दा गर्नु दिनु हुँदैन, अर्थात् यो बजेट त्यहाँ सम्झौता नगर्ने भनेपछि यहाँको चाहिँ अब विभागले योजना महाशाखा भयो, आर्थिक महाशाखा भयो, उहाँहरूले नगर्ने। रातो किताबमा चाहिँ तपाईँको सूचीकृत भइसकेपछि, त्यहाँ सूचीकृत भइसकेपछि त्यो स्वतः कार्यान्वयन गर्नु पाउनुपर्छ। कसैलाई चाहिँ मेयर साहबलाई, उपमेयर साहबलाई कसैलाई पनि सोध्नु पर्दैन, किन रातो किताबमै आइसकेकोलाई चाहिँ 100% प्रयोग गर्नु चाहिँ उपभोक्ता समितिकोले पाउनुपर्छ भन्ने कुरो अब नेकपा एमाले प्रस्ताव राखेको छ। त्यो कुरो खासै नराम्रो त होइन, राम्रै कुरो हो, तपाईँको यो धरानवासीको लागि हित हुने कुरा नै हो होइन। अब यो अलिकति के केहरूमा यो मस्कौटे नपुगेको कि चमक आइसकेको छैन। अब यो हप्तामा नचम्के पनि तपाईँको यो दोस्रो हप्तामा चाहिँ टुङ्गो लागेरै छोड्छ, भदौको अन्तिममा चाहिँ टुङ्गो लाग्छ।
भनेपछि भदौको अन्तिममा। तर एउटा कुरा कस्तो भने नि,
तर त्यो भदौको अन्तिमले अलिकति धेरैलाई समस्या पर्छ, समयमै व्यवस्थापन गर्नु सकिँदैन दसैँहरूमा। अब फेरि अब यो बजेटहरू निकासा गर्ने पनि त ऊ होला नि त, अब चौमासिक त्रैमासिक भन्ने हुन्छ नि त।
हो
यो चौमासिक बजेटहरूमा चाहिँ अब निकासा गर्नुलाई त्योलाई पनि अलिकति समस्या हुनु आउँछ कि, त्यसलाई चाहिँ चाँडै नै भयो भने होइन,
अब भनेपछि त यो लगभग 2 हप्ताभित्र त दसैँ आउँदैछ।
दसैँ आउँदैछ। अब त्यो कुराहरू छ। अब ती कुराहरू चाहिँ यस धरान उपमहानगरपालिकाभित्र आबद्ध होइन रहनुभएका चाहिँ शीर्ष दलका नेताहरूदेखि लिएर संसदीय दलका नेताहरू भयो, पार्टीका नेताहरू भयो, अनि यहाँको चाहिँ मेयर साहब, उपमेयर साहब अनि प्रशासकीय प्रमुखले पनि यो कुरो बुझेर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
उहाँहरूले यति बुझ्नु भएन भनेदेखि यहाँ तपाईँको यो प्राङ्गणमा यही नगरपालिकाका कर्मचारीहरूले पनि आन्दोलन गर्ने सम्भावना हुन्छ।
हजुर,
अब 1देखि 20वटा वडाका चाहिँ वडामा रहनुभएका कर्मचारीहरूलाई तलब खुवाउनु पर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। अब वडा वडामा चाहिँ विभिन्न अब बत्ती बिलहरू तिर्नुपर्ने हुन्छ, पानीको बत्तीहरूको तिर्नुपर्ने हुन्छ। पानी बत्ती समयमा तिरिएन भने फाइन आउँछ, त्यो फाइन कसले बेहोर्ने होइन। त्यस्तोहरू त्यो अटोमेटिक समस्याहरू चाहिँ तपाईँको आर्थिक समस्याहरू चाहिँ बढ्दै जान्छ क्या।
तपाईँको समयमा अब बिजुलीको बिल तिर्नु सकिएन भने अर्को महिनादेखि त फाइन आउँछ नि त। त्यो फाइन कसले तिर्ने भन्दाखेरि तपाईँ हाम्रै करबाट जम्मा भएको पैसाले तिर्ने हो, होइन?
हो हो
अब हामी चाहिँ अब सिधा हिसाबले के भन्छौँ भने सुनिश्चित बजेटको सुनिश्चित हुँदा हुँदै किन फाइन तिर्ने, समयमै तिरिहालौँ न। 7 दिनभित्र तिर्यो भने अझ छुट पनि पाइन्छ, महिना दिनभित्र तिर्यो भने 100% तपाईँको त्यो कर के अरे जरिवाना लाग्दैन, किन महिना नगाउने भन्ने हो हामी, होइन?
हो।
त्यसरी चाहिँ हामी बजेटहरूलाई चाहिँ यसलाई यसरी चाहिँ प्रयोग गर्ने हो। अब तपाईँको यहाँ समयमै यताबाट बजेटको सुनिश्चित भएन भने त अब उता बिजुलीमा नि फाइन लाग्यो, पानीमा नि फाइन लाग्यो, होइन? खाना नास्ता खाजा नास्ता खाएको अब पसलेहरूले, चिया पसलेहरूले पनि तपाईँको अब होइन अतिथि पाहुनाहरू आउँछन्, वडा वडामा आउँछन्, होइन? यही नगरपालिकामा पनि आउँछन् नि। अब चिया त एक कप त खुवाउनै पऱ्यो, त्यो चिया त त्यसै त्यो दोकानेले त फ्रीमा त खुवाउँदैन, होइन? अब दोकानेको नि पैसाहरू त दोकानेलाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि समयमै बजेट बन्यो भने समयमै निकासा हुन्छ, समयमै त्यो पसलेले पनि भुक्तानी पाउँछ, समयमै ती तिर्नुपर्ने कुरोहरू पनि तिर्नु सकिन्छ, समयमै ती कर्मचारीहरूले पनि तलब भत्ता खानु पाउँछन् भन्ने कुरो चाहिँ मैले चाहिँ राखेँ है।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो भित्रीका हाम्रा नगरपालिका भित्रीका दलका नेताहरू, संसदीय दलका नेताहरू, मेयर साहब, उपमेयर साहब, कार्यकारी अधिकृतज्यूहरू एक ठाउँ बसेर मस्किनुपर्छ, यसको निष्कर्ष निर्णयमा पुग्नुपर्छ भन्नु म चाहन्छु।
जस्तै यो एउटा संसद दलको कुरा गर्दाखेरि अब एमालेबाट नरेश इङ्वाराम दाईले चाहिँ उहाँ अध्यक्षज्यू हुनुहुन्छ होइन 15को, उहाँसँग पनि मैले कुराकानी गरेँ।
नपुगी हुने हुँदैन।
उहाँले चाहिँ बजेट जसरी ल्याउनुपर्छ भन्ने पक्षमा म थिएँ। दलबाट चाहिँ अब थोरै चाहिँ उहाँलाई के समस्या पर्यो, मैले चाहिँ अब यो अलिक धेरै लामो समयसम्म चाहिँ संसदीय दलको ठाउँ ओगट्यो कि भनेर चाहिँ मैले चाहिँ खाली गरिदिएको भन्नुभयो। खास के हो हाम्रो
अब त्यो चाहिँ उहाँले राजीनामा दिएको भन्ने कुरो मैले पनि आधिकारिक मैले बुझेको पनि छुइनँ। अब मैले पार्टीमा कुरा राख्दाखेरि सोद्धाखेरि उहाँले राजीनामा दिनुभएको छैन, उहाँले अस्वस्थ भएर उहाँ चाहिँ रेस्ट जस्तै भएर चाहिँ बस्नुभएको भन्ने कुरो पार्टीबाट चाहिँ आयो, होइन?
भन्ने कुरा छ? हजुर, उहाँ आफैले चाहिँ भन्नुभयो अब संसदीय दल कति ओगटेर बस्ने र त्यो दलमा कोही साथीहरू अरू चाहिँ पनि पालो पाउनुपर्छ भन्ने हो मेरो भन्नुभयो।
मैले अब उहाँले राजीनामा दिएको होइन, मैले पनि अब उहाँ हाम्रो संसदीय दलका नेताज्यूलाई मैले फोन गरेर सोद्धाखेरि होइन, म एक दुई दिन अलि समयले नभ्याउने भएर अहिले म आफ्नै कार्यालयमा बसेको छु। म त्यो यो बजेट बनाउने विषयमा चाहिँ मलाई साह्रै टेन्सन भएर मैले अहिलेसम्म चाहिँ म नगएको भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो।
ए भनेपछि त्यही रहेछ है कुरा।
तर मैले राजीनामा त दिनुभएको भएन भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा भएन, होइन? मैले चाहिँ पार्टीमा कुरो बुझ्दाखेरि चाहिँ उहाँले राजीनामा दिनुभएको होइन, उहाँ चाहिँ नभ्याएर अलिकति अस्वस्थ भएर उहाँ चाहिँ छुट्टीमा बस्नुभएको, बिदामा बस्नुभएको भन्ने जस्तो मैले चाहिँ कुरो बुझेको छु।
हजुर। अब अध्यक्षज्यू एउटा कस्तो भने दुःखको कुरा चाहिँ धरान उपमहानगरपालिकामा सधैँ सधैँ कार्यपालिका बैठकमा लफडा बाहेक केही हुँदैन। एकले अर्काको आरोप लाउने, एकले अर्कोलाई सिद्ध्याउने तरिकाले नै प्रस्तुत हुनेहरू धेरै हामी देख्छौँ। झन् पछिल्लो
होइन, लफडा त हुन्छ नि, अनि त्यो उयो रुखमा चाहिँ फल धेरै फल्यो भने त त्यो हाँगा निहुरिन्छ नि त, अनि परदेखि झटारो पनि खान्छ, ग्याटिसले पनि खान्छ, होइन?
हजुर
मान्छेले झटारो हान्छ नि त्यो फल झार्नुलाई, हो कि होइन? रुखमा चढेर तपाईँको हाँगाहरू हल्लाउँछ, होइन?
भनेपछि हो हो हो
फल झर्छ र खाइन्छ, फल झर्छ र टिपिन्छ कि भनेर।
हजुर।
त्यसरी नै अब मस्का मस्की हुन्छ, अब घम्सा घम्सी हुन्छ।
अब उसो भए अब यो भदौ अन्तिम समयमा बजेट आउने यहाँको दाबी र दोस्रो कुरा तपाईँको हजुर तपाईँको लामो समयसम्म चाहिँ एउटा राष्ट्र सेवक भएर नेपाली सेनामा रहनु भएको थियो र पनि कुनै बैठक 10 मिनटमा सकेको इतिहास छैन।
मेरो चाहिँ आउँछ, आउनुपर्छ। हजुर,
आज धरानमा ऐतिहासिक बैठक बस्यो,
होइन, म जन्मेदेखि कुनै पनि कार्यक्रममा पनि यति छिटो र मिठो चाहिँ सकेको मैले पनि देखिनँ। म पनि म वडा अध्यक्ष हुनुभन्दा पहिला यही 5 नम्बरमै बसेर 18वटा संस्थासम्म म अध्यक्ष भएर बसेको छु,
कसैको मनमुटाव भएन। तर
अध्यक्ष भएर बसेँ। तर यति छिटो र मिठो हँसिलो र खुसीको साथ बैठक सकेको चाहिँ थिएन।
है पहिलो आज
यो पहिलो बैठक हो मेरो जिन्दगीको, यो मेरो जीवनको यात्रामा यो पहिलो हो।
र अन्तिम हजुर अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म यहाँहरू सम्पूर्ण दर्शक महानुभावलाई यो तपाईँको यो मिडिया मार्फत देश विदेशदेखि हेरिरहनु भएको महानुभावहरूलाई के भन्न चाहन्छु भने सम्पूर्णलाई म सेवारो नमस्कार भन्न चाहन्छु।
हजुर।
र अहिले हाम्रो धरान उपमहानगरपालिकामा तपाईँको समयमै बजेटहरू बन्नु नसकेको यथार्थ नै हो। अब ती कुराहरूमा चाहिँ तपाईँको अब मेरो चाहिँ मलाई चाहिँ लागेको यो महिनाभरिमा चाहिँ बजेट जसरी पनि बन्छ जस्तो मलाई लागेको छ र बन्नु पनि पर्छ, बन्छ, तर बनाउनु पर्छ र बन्छ भन्न चाहिँ म चाहन्छु। र अब यो तपाईँको यो मिडिया मार्फत अब अलिक यो आउँदै गरेको यो बडा दसैँ, हाम्रो दसैँ होइन, अब कतिले त दसैँ मनाउनुहुन्न, कतिले त दसैँ अब बहिष्कार पनि गर्छन् होइन।
आश्वस्त पार्न।
अब बहिष्कार गर्नेले पनि अब सुनिदिनु होला, बहिष्कार नगर्ने मान्छेहरूले पनि यो विजयादशमीको सुखद उपलक्ष्यमा म 5 नम्बर वडा जनप्रतिनिधिको हैसियतले देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू सम्पूर्णमा यो विजयादशमीका हार्दिक शुभकामना पनि म दिन चाहन्छु। हस्, हस्, सेवा।
हस्, धन्यवाद।